मतगणना केही ठाउँमा सुरु भएको छ भने केही ठाउँका मत परिणाम पनि आइसकेको अवस्था रहेको छ र केही ठाउँमा भने अब आजदेखि मतगणना सुरु हुने जानकारी पनि प्राप्त भएको छ। हिजो सर्वदलीय बैठक बसेर अब आजदेखि मतगणना गर्ने भनेर विभिन्न ठाउँहरूमा निर्णय भइसकेको पनि अवस्था रहेको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिकामा मतगणना सुरु भएको छ। 400 मतगणना हुँदा नेपाली कंग्रेसले सुरुवाती अग्रता बनाएको छ। कांग्रेसका मेयर उम्मेद्वार सुरेन्द्र श्रेष्ठ 217 मत पाउँदा एमालेका मदन सुन्दर श्रेष्ठले 149 मत प्राप्त गरेका छन्। विभिन्न ठाउँबाट अब आउन थालेका छन् रिपोर्टहरू कि अब चाहिँ नि मतगणना सुरु भइसकेको छ। त्यसैगरी उपमेयरमा भने एमालेकी उत्तरा नेपालले 172 मतका साथ अग्रता बनाएकी छिन्। म भक्तपुर मध्यपुर थिमी नगरपालिकाको कुरा गरिरहेको छु, जहाँ उपमेयरमा एमालेकी उत्तरा नेपालले 172 भोटका साथ अग्रता बनाएकी छिन्। उनलाई माओवादी केन्द्रका विजय कृष्ण श्रेष्ठले 152 भोटका साथ पछ्याइरहेका छन्। यता नार्पाभूमि गाउँपालिकाको अध्यक्षमा काङ्ग्रेसका कुन्जोतिङ लामा विजयी भइसकेका छन्। निर्णय आइसकेको छ यो नार्पाभूमि गाउँपालिकाको अध्यक्षमा, जहाँ चाहिँ काङ्ग्रेसका कुन्जोतिङ लामा विजयी भइसकेका छन् र त्यसैगरी चामे गाउँपालिकाको अध्यक्षमा एमालेका लोकेन्द्र बहादुर घले विजयी भइसकेका छन्। मनाङको चामे गाउँपालिका वडा नम्बर 5 को अध्यक्षमा एमालेका कैले गुरुङ र काङ्ग्रेस उम्मेद्वार फुर्बा छिरिङ लामाको बराबर 30-30 मत आएको थियो। त्यसपछि गोला प्रथा हुँदा कैले गुरुङ विजयी भएका छन्। गुरुङ यसअघि पनि सोही वडाका अध्यक्ष थिए। बराबर मत प्राप्त भइसकेपछि गोला प्रथाबाट यो मनाङको चामे गाउँपालिकाको वडा नम्बर 5 को अध्यक्षमा चाहिँ मत परिणाम आएको छ। 30-30 मत प्राप्त भइसकेपछि गोला प्रथा भएको थियो र गोला प्रथाबाट चाहिँ कुनै एकजना विजयी हुनुपर्ने अवस्थामा कैले गुरुङ चाहिँ विजयी भएका छन्, जो यसअघि पनि सोही वडाका वडा अध्यक्ष रहेका थिए। यता मकवानपुरको भीमफेदी गाउँपालिकामा माओवादी केन्द्रले सुरुवाती अग्रता लिएको छ। गठबन्धनका तर्फबाट साझा उम्मेद्वार माओवादी केन्द्रका बद्रीबहादुर स्याङतानले प्रारम्भिक मतगणना हुँदाखेरि 405 मत प्राप्त गरेका छन्। उनका प्रतिद्वन्द्वी एमालेका हिदम लामाले 315 मत प्राप्त गरेका छन्। अहिलेसम्मको स्थितिमा मकवानपुरको भीमफेदी गाउँपालिकामा माओवादी केन्द्रले सुरुवाती अग्रता बनाएको छ। गठबन्धनका तर्फबाट साझा उम्मेद्वार माओवादी केन्द्रका बद्रीबहादुर स्याङतानले प्रारम्भिक मतगणनामा 405 मतले अगाडि रहेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी एमालेका हिदम लामाले चाहिँ 315 मत प्राप्त गरेका छन्। उता गुल्मीको रेसुङ्गा नगरपालिकामा पनि मतगणना जारी रहेको छ, जहाँ काङ्ग्रेसको अग्रता रहेको छ भने सङ्खुवासभाको चिचिला गाउँपालिकामा मतगणना जारी रहेको छ, जहाँ माओवादीले अग्रता लिएको छ। यता हेलम्बु गाउँपालिकामा मतगणना जारी छ, जहाँ चाहिँ काङ्ग्रेसको अग्रता छ भने खाँदबारी नगरपालिकामा मतगणना जारी छ, जहाँ पनि कङ्ग्रेसले अग्रता लिएको छ। यता रेसुङ्गा नगरपालिकामा मतगणना जारी छ, जहाँ पनि कङ्ग्रेसले अग्रता लिएको छ र विराटनगर महानगरपालिकाको मतगणनाको चाहिँ आज बिहानबाट सुरु हुने भनिएको छ। त्यसैगरी भरतपुर महानगरपालिकामा आज बिहानबाट मतगणना गर्ने सुरु गर्ने तयारी भएको छ। यो भरतपुर महानगरपालिका निकै प्रतीक्षाको विषय पनि रहेको छ, किनकि यो निकै चासोका साथ हेरिएको महानगरपालिका पनि रहेको छ। अब हिजो सर्वदलीय बैठक बसेर आज बिहानदेखि चाहिँ यो भरतपुरमा अब मतगणना सुरु गर्ने भनेर निर्णय भइसकेको छ र अब केही बेरमा सम्भवतः यो भरतपुरमा पनि मतगणना सुरु हुनेछ। यता सल्यानको शारदा नगरपालिकामा मतगणना जारी रहेको छ भने बुटवल उपमहानगरपालिकामा पनि मतगणना सुरु भइसकेको छ। यता काठमाडौँ महानगरपालिकामा आज बिहान 9 बजेबाट मतगणना सुरु गर्ने भनेर हिजो सर्वदलीय बैठक बसेर निर्णय भइसकेको अवस्था रहेको छ र अब बिहान 9 बजे बाट चाहिँ काठमाडौँ महानगरपालिकाको मतगणना सुरु हुनेछ। यता ललितपुरको गोदावरी नगरपालिकामा मतगणना सुरु भएको छ भने मकवानपुरको हेटौँडा उपमहानगरपालिकाको मतगणना शनिबार बिहान सुरु हुने, अब केही बेरमा सुरु हुने भनिएको छ। यता तनहुँको बन्देपुर नगरपालिकामा मतगणना जारी रहेको छ भने जहाँ माओवादीले अग्रता लिएको छ। त्यसैगरी कपिलवस्तुको शिवराज नगरपालिकामा मतगणना जारी रहेको छ। चितवनको माडी नगरपालिका र कालिका नगरपालिकामा मतगणना जारी छ। रसुवा जिल्लाको चारवटा स्थानीय तहमा मध्यरातिबाट मतगणना जारी छ भने उता रोल्पाको गंगादेव गाउँपालिकामा मतगणना सुरु भएको अवस्था रहेको छ। स्थानीय तह जुन रहेको छ, यो स्थानीय तहको निर्वाचन हिजो सम्पन्न भएको छ। छिटफुट घटना बाहेक सौहार्दपूर्ण तरिकाले सम्पन्न भएको छ स्थानीय तहको निर्वाचन, जहाँ 14 जिल्लाका 44 मतदान केन्द्रमा स्थगन बाहेक अन्य सम्पूर्ण ठाउँमा चाहिँ सौहार्दपूर्ण तरिकाले यो स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र सम्पन्न भइसके हिजोदेखि नै अब सर्वदलीय बैठक बसेर केही स्थानहरूमा मतगणना प्रारम्भ भएको छ भने केही स्थानमा आज बिहानदेखि मतगणना हुने जुन सर्वदलीय बैठकको निर्णय रहेको छ, त्यही निर्णय अनुसार अब आज बिहानदेखि भने अधिकांश स्थानहरूमा मतगणना सुरु हुने जुन जानकारी हामीलाई प्राप्त भएको छ। स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको कुरा गर्ने हो भने निकै न्यून प्रतिशतमा मत खसेको छ। 52% मात्रै मत काठमाडौँ महानगरपालिकामा खसेको जुन भनिएको छ। यो 52% मात्रै मत काठमाडौँ जस्तो ठाउँमा खस्नु, जागरुक नागरिकहरू बस्ने, अलिकति सम्भ्रान्त परिवारको नागरिकहरू बस्ने, जनताहरू बस्ने ठाउँबाट यति कम प्रतिशत मात्रै मत खस्नु, आफ्नो मताधिकार नै प्रयोग नगर्नुलाई राजनीतिप्रतिको वितृष्णा भनेर जानकारहरूले चाहिँ आफ्ना विश्लेषण गरिराखेको अवस्था रहेको छ कि काठमाडौँ महानगरपालिकामा जम्मा 52% मात्रै मत खसेको छ। 3 लाखभन्दा बढी मतदाता रहेको काठमाडौँ महानगरपालिकामा नेपाली कङ्ग्रेसको अथवा गठबन्धनको तर्फबाट सृजना सिंह उम्मेद्वारको रूपमा प्रस्तुत हुनुभएको छ भने नेकपा एमाले केशव स्थापितलाई उठाएको छ। त्यसैगरी स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह पनि यो चुनावी प्रतिस्पर्धामा निकै अगाडि आएको भनेर विश्लेषण भइरहेको छ। त्यसो त अब मतगणना सुरु भएपछि नै, यो परिणाम आएपछि नै भन्न सकिन्छ कि को को बीचमा प्रतिस्पर्धा हुनेछ भनेर। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले मदनदास श्रेष्ठलाई काठमाडौँ महानगरपालिकाबाट उठाएको छ। अब हेर्न बाँकी छ कि जनताले कसलाई मत जाहेर गरेका छन्। स्थानीय तह भन्ने बित्तिकै आफ्नो घर दैलोको सरकार, स्थानीय सरकार, जसले आफ्ना समस्याहरू सुनिदिउन्, जसले सामान्य समस्याहरू समाधान गर्नको लागि अग्रसर होस् भन्ने आम नागरिकको चाहना रहेको हुन्छ, अपेक्षा रहेको हुन्छ। त्यो अपेक्षालाई पूरा गर्नका लागि जनप्रतिनिधि छान्ने 5 वर्षका लागि यो अवस्थामा जनताले कस्ता प्रतिनिधिहरू छानेका छन् त्यो अवश्य पनि हेर्न बाँकी नै छ, किनकि अब बिस्तारै मतगणना प्रारम्भ हुने अवस्था पनि रहेको छ। काठमाडौँ महानगरपालिकाकै कुरा गर्ने हो भने हिजो झन्डै राति मध्य रात 1 देखि 2 बजेसम्म यो सर्वदलीय बैठक सम्पन्न भएको थियो र सर्वदलीय बैठक सम्पन्न भइसकेपछि अब भोलि बिहान मात्रै मत गर्ने भनेर हिजो निर्णय भएर अब आज बिहान 9 बजेदेखि चाहिँ काठमाडौँ महानगरपालिकाको मतगणना प्रारम्भ हुने अवस्था रहेको छ। म भक्तपुरको मध्यपुर थिमी नगरपालिकामा मतगणना सुरु भइसकेको छ। 400 मतगणना अहिलेसम्मको स्थितिमा भएको छ र 400 मतगणना हुँदाखेरि भक्तपुर थिमी नगरपालिकामा नेपाली कङ्ग्रेसले सुरुवाती अग्रता दिला पाएको छ। काङ्ग्रेसका मेयर उम्मेद्वार सुरेन्द्र श्रेष्ठ 217 मतका साथ अघि रहेका छन्। भक्तपुरको थिमी नगरपालिकामा भने एमालेका मदन सुन्दर श्रेष्ठले 149 मत प्राप्त गरेर दोस्रो स्थानमा रहेका छन्। भक्तपुर थिमीको हकमा भने काङ्ग्रेसका उम्मेद्वारले सुरुवाती अग्रता लिएका छन्। सुरेन्द्र श्रेष्ठले 217 मत पाएर अगाडि रहेका छन् र उनलाई पछ्याइरहेका छन् एमालेका मदन सुन्दर श्रेष्ठले 149 मत पाएर। उपमेयरमा भने एमालेकी उत्तरा नेपाल 172 मतका साथ अग्रस्थानमा रहेकी छिन्। उनलाई माओवादी केन्द्रका विजय कृष्ण श्रेष्ठले 152 मतका साथ पछ्याइरहेका छन्। भक्तपुर थिमीमा मतगणना सुरु भएको छ र मेयरमा चाहिँ सुरेन्द्र श्रेष्ठ जो काङ्ग्रेसका उम्मेद्वार रहेका छन् उनले सुरुवाती अग्रता पाएका छन् भने एमालेका मदन सुन्दर श्रेष्ठले 149 मतका साथ पछ्याइरहेका छन्। उपमेयरमा एमालेकी उत्तरा नेपाल अग्रस्थानमा 172 मतका साथ र जहाँ माओवादी केन्द्रका विजयकृष्ण श्रेष्ठले पछ्याइरहेका छन् एमालेकी उत्तरा नेपाललाई 152 मतका साथमा। केही स्थानबाट निर्णय पनि आइसकेको छ, विजयी भइसकेका छन्। नार्पाभूमि गाउँपालिकाको अध्यक्षमा काङ्ग्रेसका कोन्जो तेन्जिङ लामा विजयी भइसकेका छन् भने यता चामे गाउँपालिकाको अध्यक्षमा एमालेका लोकेन्द्र बहादुर खले विजयी भइसकेका छन्। मनाङको चामे गाउँपालिका वडा नम्बर 5 को अध्यक्षमा एमालेका कैले गुरुङ र काङ्ग्रेस उम्मेद्वार फुर्बा छेरिङ लामाको बराबर मत प्राप्त भएको छ, 30-30 मत प्राप्त भएको छ। त्यसपछि गोला प्रथा भएको थियो र 30-30 मत प्राप्त भइसकेपछि गोला प्रथा हुँदाखेरि चाहिँ कैले गुरुङ विजयी भएका छन्। कैले गुरुङ यसअघि पनि सोही वडाका अध्यक्ष थिए। यदि बराबर मत प्राप्त गर्यो भने, दुवै उम्मेद्वारले बराबर मत प्राप्त भयो भने गोला प्रथा गरेर यो जुन निर्णय हुने गर्छ यसमा चाहिँ बाजी मारेका छन्। गोला प्रथा हुँदाखेरि कैले गुरुङले जुन चाहिँ यसअघि पनि सोही वडाका वडा अध्यक्ष रहेका थिए। यता मकवानपुरको भीमफेदी गाउँपालिकामा माओवादी केन्द्रले सुरुवाती अग्रता लिएको छ। गठबन्धनको तर्फबाट साझा उम्मेद्वार माओवादी केन्द्रका बद्रीबहादुर स्याङतानले प्रारम्भिक मतगणनामा 405 मत प्राप्त गरेका छन् भने उनका प्रतिद्वन्द्वी एमालेका हिदम लामाले 315 मत प्राप्त गरेका छन्। यता काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 1 को मतगणना सकिँदा मेयर, उपमेयर सहित सबै पदमा एमालेका उम्मेद्वारले अग्रता लिएका छन्। काठमाडौँको बुढानीलकण्ठमा नगरपालिकामा वडा नम्बर 1 को मतगणना सकिएको छ र जहाँ चाहिँ मेयर, उपमेयर सबै पदमा एमालेका उम्मेद्वारले अग्रता लिएका छन्। वडा अध्यक्षमा एमालेका सुरेन्द्र लामा 845 मतसहित विजयी हुँदा काङ्ग्रेसका उम्मेद्वार 453 मतमा रोकिएका छन्। मेयरमा एमालेका मिठाराम अधिकारीले 778 मत पाएका छन् भने काङ्ग्रेसका विनोद चालिसेले 428 मत प्राप्त गरेका छन्। त्यस्तै उपमेयरमा एमालेकी अनिता लामा 812 मतसहित अग्रस्थानमा रहँदा काङ्ग्रेसकै उम्मेद्वारले 453 मत प्राप्त गरेका छन्। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 1 को मतगणना चाहिँ सकिएको छ र जहाँ चाहिँ वडा अध्यक्षमा एमालेका सुरेन्द्र लामा 845 मतसहित अग्रस्थानमा रहेका छन्। मेयरमा भने मिठाराम अधिकारी, एमालेका मिठाराम अधिकारीले 778 मत प्राप्त गरेका छन् र अग्रस्थानमा रहेका छन्। पछ्याइरहेका छन् काङ्ग्रेसका विनोद चालिसेले, जहाँ विनोदले 428 मत प्राप्त गरेका छन्। उपमेयरमा एमालेकी अनिता लामा 812 मतसहित अग्रस्थानमा रहँदा काङ्ग्रेसकै उम्मेद्वारले 453 मत प्राप्त गरेका छन्। मेयर उपमेयर दुवैमा काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाको हकमा चाहिँ एमाले अग्रता लिएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिकामा नेकपा एमाले सुरुवाती अग्रता लिएको छ। 365 मत गणनामा एमालेका वासुदेव थापाले 198 मत प्राप्त गरेका छन् भने राप्रपाकी राधिका राणा भाटले 70 मत प्राप्त गरेका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिकामा पनि नेकपा एमाले सुरुवाती अग्रता लिएको छ। 365 मत अहिलेसम्म गणना भएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिकामा भने जहाँ चाहिँ 365 मत गणना हुँदाखेरि एमालेका वासुदेव थापाले 198 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी राप्रपाकी राधिका राणा भाटले 70 मत प्राप्त गरेका छन्। एमाले यहाँ पनि लिड गरेको छ। भक्तपुरको सूर्यविनायक नगरपालिकामा पनि एमाले सुरुवाती अग्रता लिएको छ। नेपाली काङ्ग्रेसका निशान ढुङ्गेलले 63 मत ल्याएर तेस्रो स्थानमा छन्। म भक्तपुरको सूर्यविनायक नगरपालिकाको कुरा गरिरहेको छु, जहाँ चाहिँ वासुदेव थापा छन् 198 मतका साथ अग्रस्थानमा भने 365 मत गन्दा दोस्रो स्थानमा राप्रपाकी राधिका राणाभाट 70 मतका साथ दोस्रो स्थानमा, त्यसैगरी नेपाली कङ्ग्रेसका निशान ढुङ्गेल छन् तेस्रो स्थानमा, उनको 63 मत रहेको छ। उता उपप्रमुखमा पनि नेकपा एमाले नै अग्रता लिएको छ। भक्तपुर सूर्यविनायक नगरपालिकामा एमालेकी सरिता भट्टराई तिमिल सिन्हाले 197 मत प्राप्त गरेका छन् भने राप्रपाका प्रवीण शर्मा ढुङ्गेलले 70 मत ल्याएर पछ्याइरहेका छन्। उपप्रमुखमा पनि एमालेकै अग्रता रहेको छ। यो जुन अवस्थामा प्रमुख उपप्रमुख दुवै ठाउँमा चाहिँ भक्तपुरको सूर्यविनायक नगरपालिकामा नेकपा एमाले सुरुवाती अग्रता लिएको छ। उता मकवानपुरको भीमफेदी गाउँपालिकामा माओवादी केन्द्रले सुरुवाती अग्रता लिएको छ। माओवादी केन्द्रका उम्मेद्वार बद्रीबहादुर स्याङतानले प्रारम्भिक मतगणनामा 405 मत प्राप्त गरेका छन्। उनलाई नेकपा एमालेका हिदम लामाले 315 मतका साथ पछ्याइरहेका छन्। यस्तै उपाध्यक्षमा पनि गठबन्धनका तर्फबाट उपमेयर काङ्ग्रेस उम्मेद्वार सञ्जीव श्रेष्ठले 411 मत ल्याएर अग्रता बनाएका छन्। उनलाई एमालेकी पार्वती राणाले 315 मतका साथमा पछ्याइरहेको अवस्था रहेको छ। बद्रीबहादुर स्याङतान मकवानपुरको भीमफेदी गाउँपालिकामा अग्रस्थानमा 315 मत एमाले ल्याउँदाखेरि 405 मत चाहिँ बद्रीबहादुर स्याङतान जो माओवादी केन्द्रका उम्मेद्वार छन् उनले चाहिँ प्राप्त गरेका अवस्था रहेको छ। भक्तपुरको थिमीमा मतगणना सुरु भइसकेको छ भने काठमाडौँ महानगरपालिका लगायत अन्य महानगरपालिकाहरूमा चाहिँ मतगणना हुन सकेको छैन। अब र आज बिहानदेखि चाहिँ मतगणना प्रारम्भ हुने अवस्था रहेको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिकामा मतगणना सुरु भइसकेको र 400 मतगणना हुँदा नेपाली कङ्ग्रेसले सुरुवाती अग्रता बनाएको छ। काङ्ग्रेसका मेयर उम्मेद्वार सुरेन्द्र श्रेष्ठ 217 मतका साथ अग्रस्थानमा रहँदा एमालेका मदन सुन्दर श्रेष्ठले 149 मत प्राप्त गरेका छन्। उपमेयरमा भने एमालेकी उत्तरा नेपाल 172 मतका साथ अग्रस्थानमा, उनलाई माओवादी केन्द्रका विजयकृष्ण श्रेष्ठले 152 मतका साथ पछ्याइरहेका छन्। नार्पाभूमि गाउँपालिकाको अध्यक्षमा भने नतिजा आइसकेको छ, जहाँ काङ्ग्रेसका उम्मेद्वार विजयी भएका छन्। कोन्जो तेन्जिङ शेर्पा लामा विजयी भइसकेको अवस्था छ भने चामे गाउँपालिकाको अध्यक्षमा एमालेका लोकेन्द्र बहादुर खले विजयी भइसकेका छन्। विभिन्न स्थानमा मतगणना प्रारम्भ हुने अवस्था रहेको छ भने केही स्थानबाट नतिजा आइसकेको छ र अधिकांश स्थानमा चाहिँ अब आजदेखि बिहानदेखि मतगणना प्रारम्भ हुने अवस्था रहेको छ। हिजो सर्वदलीय बैठक बसिसकेपछि सर्वदलीय बैठकको निर्णयले भोलि बिहानदेखि हामी मतगणनामा गर्न सुरु गर्छौँ भनेर निर्णय गरिसकेको छ र आज बिहानदेखि चाहिँ अब लगभग 7 देखि 8 बजेदेखि अधिकांश स्थानमा सम्भवतः मतगणना प्रारम्भ हुने अवस्था रहेको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। छिटफुट घटना बाहेक सौहार्दपूर्ण तरिकाले यो स्थानीय तहको निर्वाचन 2079 सम्पन्न भएको भनेर प्रारम्भिक जानकारहरूले र विश्लेषकहरूले पनि भनिरहेको अवस्था रहेको छ। तर मत खसाल्ने हिसाबले भने अलिकति कम हो कि, किनकि 64 देखि 65% मत खसेको भनेर निर्वाचन आयोगको प्रारम्भिक रिपोर्ट आएको छ। यो अवस्थामा स्थानीय सरकार जो आफ्नै गाउँ टोलको प्रतिनिधि, जनप्रतिनिधि, जो आफ्नै घरको प्रतिनिधि भन्दा पनि हुन्छ, जो आफ्नै आफन्त प्रतिनिधि भन्दा पनि हुन्छ, यो अवस्थामा चाहिँ मत अलिकति बढी प्रतिशत खस्नुपर्ने हो, किनकि हामीले आफ्नो सरकार चुन्दैछौँ, आफ्नो घर आँगनको सरकार चुन्दैछौँ, जसले हाम्रो समस्याहरू सुन्न सक्छ भनेर हामी स्थानीय सरकारलाई लिन सक्छौँ। किनकि स्थानीय सरकार हाम्रो टोलमै बस्छ, हाम्रो छिमेकमै बस्छ। त्यो सरकार चुन्नको लागि पनि हामीले मत खसाल्नको लागि अलिकति कन्जुसाइ गरेको हो कि भन्ने अवस्था पनि देखिएको छ। काठमाडौँ महानगरपालिकामा त झन्डै झन्डै लगभग आधा मात्रै मत खसेको हो, 52% मात्रै मत खसेको भनेर प्रारम्भिक रिपोर्ट आएको छ। अब यो अवस्थामा काठमाडौँवासीले अलिकति किन मत हालेनन् भनेर भोलि भोलि त्यसको रिपोर्ट त आउला, तर मत हाल्नको लागि किन यसरी आनाकानी गरे त काठमाडौँवासीले, काठमाडौँ महानगरवासीले 52% मात्रै किन मत खसाले त? कि राजनीतिप्रतिको यो वितृष्णा हो, जनप्रतिनिधिले अपेक्षा अनुसारको काम गर्न नसक्दाको परिणाम हो यो? सम्भवतः त्यही नै हुन सक्छ, किनकि जनप्रतिनिधिहरू जसरी निर्वाचित भएर आए 2074 को चुनावमा, त्यसपछि जसरी काम गर्नुपर्ने थियो, जसरी विकास निर्माणको काममा अगाडि बढुन् भन्ने जनताका अपेक्षाहरू रहेका थिए, ती अपेक्षा अनुसारको काम गर्न नसक्दाखेरिको परिणति सम्भवतः यो यसपटकको यो निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा झल्किएको हुनुपर्छ। र जुन उम्मेदवारहरू छन् त्यसमा पनि सम्भवतः त्यो मत परिणामको जुन वस्तुस्थिति छ त्यहाँ झल्किएको हुन सक्छ भनेर अनुमान पनि गर्न सकिन्छ। अब आम नागरिकले कसरी जनप्रतिनिधि चुनेका छन् त्यो त मतगणना सम्पन्न भइसकेपछि नै थाहा हुनेछ। तर सबैको दाबी, सबै दलहरूको दाबी आफ्नै रहेको छ। पाँच दलीय गठबन्धन बनेर लगभग देशैभरि भन्दा पनि हुन्छ र आवश्यकताका आधारमा भनेर पाँच दलीय गठबन्धन बनेर जुन सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतका दलहरू पाँच दलीय गठबन्धन लिएर देशैभरि चुनावमा होमिएका थिए भने यता सबैभन्दा ठूलो दलको हैसियत रहेको यसअघिको निर्वाचनमा, सङ्घीय निर्वाचनमा र स्थानीय निर्वाचनमा सबैभन्दा ठूलो दलको हैसियत राख्ने नेकपा एमाले एक्लै चुनावी प्रतिस्पर्धामा उत्रिएको अवस्था रहेको छ। यो अवस्थामा अब जनताले कस्तो अभिमत राखेका छन्, कसलाई मत दिएका छन्, कस्तो वस्तुस्थिति छ त्यो बिस्तारै अब थाहा हुँदै जानेछ, किनकि जनताले कसलाई कसरी हेरेका छन् भनेर यो अवस्थामा देखिनेछ कि स्पष्ट रूपमा। विभिन्न स्थानहरूबाट अब मतगणना प्रारम्भ भएका रिपोर्टहरू आइराखेका छन्। मकवानपुरको भीमफेदी गाउँपालिकामा माओवादी केन्द्रले सुरुवाती अग्रता लिएको छ। गठबन्धनको तर्फबाट साझा उम्मेद्वार माओवादी केन्द्रका बद्रीबहादुर स्याङतानले प्रारम्भिक मतगणनामा 405 मत ल्याएका छन्। उनका प्रतिद्वन्द्वी एमालेका हिरम लामाले 315 मत प्राप्त गरेका छन्। अहिलेसम्म गुल्मीको रेसुङ्गा नगरपालिकामा पनि मतगणना जारी छ, जहाँ नेपाली कङ्ग्रेसले अग्रता लिएको छ। सङ्खुवासभाको चिचिला गाउँपालिकामा मतगणना जारी छ, जहाँ माओवादीको अग्रता रहेको छ। हेलम्बु गाउँपालिकामा मतगणना जारी छ, जहाँ पनि कङ्ग्रेसले अग्रता लिएको छ। खाँदबारी नगरपालिकामा मतगणना जारी छ, जहाँ चाहिँ नेपाली कङ्ग्रेसले नै अग्रता लिएको अवस्था छ। रेसुङ्गा नगरपालिकामा मतगणना जारी छ, जहाँ पनि नेपाली कङ्ग्रेसले सुरुवाती अग्रता लिएको छ। विराटनगर महानगरपालिकाको मतगणना आज बिहानबाट सुरु गरिने भनिएको छ। अब सम्भवतः बिस्तारै मतगणना त्यहाँ पनि सुरु हुनेछ। यता भरतपुर महानगरपालिकामा आज बिहानबाट मतगणना सुरु गर्ने तयारी रहेको छ। हिजो सर्वदलीय बैठक बसेर आज बिहानदेखि चाहिँ अब मतगणना सुरु गर्ने भनेर निर्णय भइसकेको छ र अब सम्भवतः आज केही बेरमा, अबको केही बेरमा चाहिँ भरतपुर महानगरपालिकाको पनि मतगणना सुरु हुनेछ। भरतपुर महानगरपालिका निकै चर्चामा रह्यो। काठमाडौँ महानगरपालिका र भरतपुर महानगरपालिका अलिकति बढी चर्चामा रहने गर्छ, किनकि राजधानी सहर पनि हो काठमाडौँ। यो राजधानीको अलिकति बढी चासो हुने नै भयो। त्यसपछि भरतपुर महानगरपालिका अलिकति बढी चासोमा रहने गरेको छ, किनकि भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पुत्री रेणु दाहाल मेयरका लागि प्रतिस्पर्धामा रहेकाले पनि अलिकति बढी नजिकबाट हेरिएको छ। 2074 को जुन स्थानीय तहको चुनावमा रेणु दाहालले विजय प्राप्त गरेर 5 वर्ष कार्यकाल सम्पन्न गरिसकेपछि फेरि फेरि दोस्रो कार्यकालका लागि उम्मेदवारी दिएपछि अब गठबन्धनले पनि समर्थन गरेको छ र गठबन्धनमा भने नेपाली कङ्ग्रेसले अलिकति आनाकानी गरिरहेको हो कि रेणु दाहाललाई मत हाल्न भनेर चुनावभन्दा अगाडि जुन खाले वस्तुस्थितिहरू सृजना भयो र नेपाली कङ्ग्रेसको तर्फबाट रहेका एकजना नेता जसले स्वतन्त्र उम्मेदवारी दिए जगन्नाथ पौडेल, यसले पनि अलिकति ततायो कि भरतपुर महानगरपालिकालाई, त्यसैले पनि भरतपुर महानगरपालिका अलिकति बढी चासोका साथ हेरिएको छ। अब यो भरतपुर महानगरपालिकामा कसले बाजी मार्ने हो त्यो त अब केही दिनपछि थाहा लाग्नेछ कि सम्पूर्ण मतगणना सकिसकेपछि। यता सल्यानको शारदा नगरपालिकामा मतगणना जारी रहेको छ। बुटवल उपमहानगरपालिकामा पनि मतगणना सुरु भएको भनेर रिपोर्ट आएको छ। काठमाडौँ महानगरपालिकामा मैले भनिहालेँ बिहान 9 बजेदेखि मतगणना सुरु गर्ने भनिएको छ। ललितपुरको गोदावरी नगरपालिकामा मतगणना सुरु भएको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिकाको मतगणना अब आज बिहानबाट सुरु हुने भनिएको छ। तनहुँको बन्दीपुर गाउँपालिकामा मतगणना जारी छ। माओवादीले अग्रता लिएको छ र कपिलवस्तुको शिवराज नगरपालिकामा पनि मतगणना जारी रहेको छ। चितवनको माडी नगरपालिका र कालिका नगरपालिकामा मतगणना जारी छ। रसुवा जिल्लाको चारवटा स्थानीय तहमा मध्यरातिदेखि मतगणना जारी छ। रोल्पाको गङ्गादेव गाउँपालिकामा पनि मतगणना जारी रहेको अवस्था रहेको छ। अब बिस्तारै मतगणना सम्पूर्ण स्थानीय तहहरूमा जहाँ चुनाव भएको छ र स्थगित भएको छैन त्यहाँ चाहिँ सर्वदलीय बैठक बसिसकेको अवस्था अधिकांश ठाउँमा रहेको छ। अब त्यो सर्वदलीय बैठकको निर्णयले आज बिहानदेखि मतगणना गर्ने भनेको छ। अब बिस्तारै सम्पूर्ण ठाउँमा मतगणना सुरु हुने अवस्था छ, किनकि अब ढिला नहुने जस्तो देखिन्छ, किनकि अब आज सर्वदलीय बैठक नभएका स्थानहरूमा पनि सर्वदलीय बैठक बसेर यो टुङ्गोमा पुगिसकेपछि मतगणना प्रारम्भ हुनेछ। स्थानीय तहको निर्वाचन 2079 हामी निरन्तर रूपमा अपडेटमा रहेका छौँ र अपडेटमै रहनेछौँ। स्थानीय तह निर्वाचनमा अलिकति बढी प्रतिशत मत खस्नुपर्ने हो भनेर जुन आकलन गरिएको थियो त्यो अनुसारको चाहिँ हुन सकेन भनेर निर्वाचन आयोगले पनि स्वीकारेको अवस्था रहेको छ। हामी निरन्तर रूपमा तपाईँलाई अपडेट गराउनेछौँ र गराइरहनेछौँ। प्राइम टाइम्स एचडी हेर्दै गर्नुहोला। नमस्कार।
This is Times Broadcasting Networks. Now you are watching Prime Times.